नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इकोलोजिकल डाइभर्सिटीका बारेमा चर्चा गर्नेछौँ। सो इकोलोजिकल डाइभर्सिटीलाई हामी अर्को शब्दमा भन्नुपर्दा यसलाई हामी इकोसिस्टम डाइभर्सिटी पनि भन्न सक्छौँ, किनभने यहाँ डिफ्रेन्ट इकोसिस्टम्सहरू एउटा कुनै क्षेत्रमा हामी पाउँछौँ। So ecosystem is an ecological unit which consists of different abiotic and biotic factors. So यहाँ बेसिकली इकोसिस्टमका हाम्रो डेफिनेसन गिभन छ कि यो एउटा यस्तो लाइक इकोलोजिकल युनिट छ जहाँ हामी डिफ्रेन्ट प्रकारका एनिमल्सहरूलाई, डिफ्रेन्ट प्रकारका लाइक एनिमल भन्दाखेरि पनि डाइरेक्ट हामी बायोटिक कम्पोनेन्ट्सहरू भनौँ। बायोटिक कम्पोनेन्ट भन्दाखेरि लिभिङ अर्गानिजम्सहरूको जुन हाम्रो कम्पोनेन्ट छ, सो यहाँ हामी डिफ्रेन्ट लिभिङ अर्गानिजम पाउनका साथै डिफ्रेन्ट नन लिभिङ जुन हाम्रा फ्याक्टर्सहरू छन् तिनी पनि पाउन सक्छौँ। जस्तै कि हामी यही ल्यान्ड इकोसिस्टम कन्सिडर गर्छौँ भने यहाँ एनिमल्स हुन्छन्, प्लान्ट्स हुन्छन् भने प्लान्ट्सलाई हामी बेसिकली प्रड्युसर्स भन्छौँ, यो हाम्रो हर्बिभोर्सलाई हामी प्राइमरी कन्ज्युमर्स भन्छौँ, कार्निभोर्सलाई सेकेन्ड्री कन्ज्युमर्स भन्छौँ। यसरी हामी डिफ्रेन्ट प्रकारले कन्ज्युमर्सहरूलाई बाँडेका हुन्छौँ। भने लास्टमा गएर ब्याक्टेरियाजहरू हुन्छन्, तिनीहरू डिकम्पोजर्सहरू हुन्छन्। सो जुन पनि प्लान्ट वा एनिमलको डेथ भयो भने तिनलाई फेरि तिनीहरूको जुन न्युट्रिएन्ट फर्म छ वा नेचुरल जुन एलिमेन्टल फर्म्सहरू छन्, बेसिकली भन्नुपर्दा सिम्पलर फर्म्सहरूमा ब्रेक गर्ने काम गर्छ डिकम्पोजर्सहरूले। सो हरेक इकोसिस्टममा त्यो हुँदै गर्छ। यहाँ हाम्रो यो सबै लिभिङ कम्पोनेन्ट्सहरू वा बायोटिक कम्पोनेन्ट्सहरू छन् भने एबायोटिक कम्पोनेन्ट भन्नुपर्दा यहाँको सोइल एबायोटिक कम्पोनेन्ट छ, यहाँ तिनीहरू पानी खान्छन् भने पानी हाम्रो एबायोटिक कम्पोनेन्ट भयो, सन जुन छ वा सनलाइट जुन छ त्यो एबायोटिक कम्पोनेन्ट भयो। सो हरेक इन्भाइरोमेन्टमा यी सबै कुरा हुँदै गर्छन्, biotic components and abiotic components. There are two main ecosystems on earth. So basically हामी हेर्छौँ भने जति पनि इकोसिस्टम्सहरू छन् तिनलाई हामी दुई थरीको इकोसिस्टममा बाँड्न सक्छौँ। पहिलो हुन्छ हाम्रो ल्यान्ड इकोसिस्टम, जसलाई हामी टेरेस्ट्रियल इकोसिस्टम भन्छौँ, भने एक्वेटिक इकोसिस्टम जसलाई हामी सिम्पली लाइक वाटर इकोसिस्टम भन्न सक्छौँ, वा यसमा पनि डिफ्रेन्ट प्रकारका इकोसिस्टम्सहरू हुन्छन्। हामी हेर्न सक्छौँ यहाँ these two ecosystems are further subdivided into different ecosystems according to the topography and climate. जस्तै कि यहाँ जुन इकोसिस्टम छ यो हाम्रो सभाना ग्रासल्यान्डको इकोसिस्टम छ। यो हाम्रो कुनै एउटा हामी एक्चुअली सभाना ग्रासल्यान्ड सिर्फ नेपाल नै छ। सो यहाँ हामी हेर्छौँ भने एउटा ग्रासल्यान्ड छ जसलाई हामी ग्रासल्यान्ड इकोसिस्टम भन्न सक्छौँ। फरेस्ट हुन्छ भने फरेस्टमा डिफ्रेन्ट प्रकारको इकोसिस्टम हुन्छ। यदि डिफ्रेन्ट ठाउँमा छ, डिफ्रेन्ट क्लाइमेटमा छ भने त्यहाँ पनि डिफ्रेन्ट प्रकारका इकोसिस्टम्सहरू हुन जान्छन्। ओके, भने अब हामी लास्टमा यहाँ एक्चुअली लास्टमा भन्दा पनि हामी सेकेन्डमा हेर्छौँ भने वाटरमा पनि डिफ्रेन्ट प्रकारका इकोसिस्टम्सहरू हुन्छन्। जस्तै कि रिभर इकोसिस्टम हुन्छ, पोन्ड इकोसिस्टम हुन्छ, ओसनभित्रको एक्वेटिक इकोसिस्टम हुन्छ। सो ती सबै प्रकारका हामी डिफ्रेन्ट फ्याक्टर्समा टु मेजर जुन हाम्रा एक्वेटिक इकोसिस्टम र टेरेस्ट्रियल इकोसिस्टम छन् तिनलाई बाँड्न सक्छौँ। भने different types of living beings are found in different ecosystems. So पक्कै पनि ती डिफ्रेन्ट इकोसिस्टम्सहरूमा डिफ्रेन्ट प्रकारका लिभिङ बिइङ्स हामी पाउन सक्छौँ। एउटा कुरा पनि बुझिराखौँ अझै कि यी सबै जुन यहाँ इकोसिस्टम्सहरू छन् ती इकोसिस्टम्सहरू मात्रै आइसोलेट भएर बस्दैनन् कि एक ठाउँमा ल ल्यान्ड इकोसिस्टम भयो भने यहाँ वाटर इकोसिस्टम हुँदैन, भने एक ठाउँमा वाटर इकोसिस्टम छ भने यहाँ ल्यान्ड इकोसिस्टम हुँदैन। हामी यही इमेजमा हेर्न सक्छौँ कि नदीभित्र हुन्छ हाम्रो एक्वेटिक इकोसिस्टम वा वाटर इकोसिस्टम, तर नदी बाहिर हामी हेर्छौँ भने यहाँ हाम्रो ल्यान्ड इकोसिस्टम छ। फेरि ल्यान्डमा पनि कहीँ यस्तो ग्रासल्यान्ड भइदियो बिच फरेस्टमा भने त्यहाँ ग्रासल्यान्ड प्रकारको हाम्रो इकोसिस्टम हुन्छ। सो यहाँ हामी हेर्छौँ कि एउटै इमेजमा हामी डिफ्रेन्ट इकोसिस्टम हेर्न सक्छौँ र यसलाई के भनिन्छ? इकोलोजिकल डाइभर्सिटी, इकोसिस्टम्सहरूको डाइभर्सिटी। र यदि इकोसिस्टमहरू नै डाइभर्स भए भने ती इकोसिस्टम्सहरूमा डिफ्रेन्ट लिभिङ बिइङ्सहरू बस्छन्। सो पक्कै पनि त्यहाँ बायोडाइभर्सिटी हुन पुग्छ वा जैविक विविधता हुन पुग्छ। ओके, त्यसरी हामीले यहाँ आफ्नो पहिलो प्रकारको बायोडाइभर्सिटी इकोलोजिकल डाइभर्सिटीका बारेमा बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा हाम्रो सेकेन्ड प्रकारको जुन डाइभर्सिटी छ ट्याक्सोनोमिक डाइभर्सिटी, जसलाई हामी स्पिसिस डाइभर्सिटी पनि भन्छौँ, त्यसका बारेमा बुझ्नेछौँ।